रोटी हुँदैछ, यत्रो बाँकी छ यहाँ।
प्रेम चिन्ता होइन।
तिहार मजाले लागिरहेछ है साथीहरू। हाई गाइस, आज चाहिँ हामी माला उन्दैछौँ। भोलि चाहिँ तिहार हो, त्यही भएर आज चाहिँ हामी माला उन्दैछौँ।
भाइटिका भन् न हौ।
भाइटिका हो गाइस, भाइटिका। अनि त्यही भएर यहाँ हामी चाहिँ माला उन्दैछौँ। हाम्रो फुलहरू चाहिँ यता छ, अनि अर्को तल यो खाटको मुनि डालोमा पनि राखेको छौँ। अनि अब यस्तै हो, उनम उनम फुल उनम। यहाँ आएपछि त्यो योपालि झन् यहाँनिर चाहिँ अलिकति फुलको कमी भइरह र पनि यति चाहिँ छ, किनभने हाम्रो तिहार फिक्स थिएन हामी कता मनाउँछौँ भनेर। सो गाइस, फुल चाहिँ धेरै रोप्नु भएको रहेनछ, जति छ त्यतिकै माला उन्दैछौँ। हेर्नुहोस् सयपत्री है, बास्ना पनि कस्तो मिठो आउँदैछ।
कस्तो राम्रो
यो अर्कै खालको सयपत्रीको यसको झुर्रा छ, हेर्न यहाँ पातहरू यसको।
बाकुल हो।
यता फेरि अर्कै खालको यो मोटोवाला पात, यता पातलो तर सानो सानो झुर्रो वाला है।
ल।
ल हाम्रो चाहिँ अघि फुल पर उयो उन्दै थियौँ, अहिले मम्मीहरू चाहिँ यता रोटी बुन्नु हुँदैछ अरे, रोटी पार्नु हुँदैछ। मामाहरू चाहिँ बाहिर देउसी भैलो टिम लिएर आइसक्नु भएको छ। अब हेर्छौँ के हुन्छ। यहाँ हाम्रो मम्मी अनि हाम्रो कान्छी माइजू चाहिँ यहाँ रोटी पार्नु। अगाडि चाहिँ देउसी खेलिरहनु भएको छ, तर किचनमा चाहिँ हाम्रो मम्मी र माइजू मिलेर धमाधम तातो सेलरोटीहरू बनाइरहनु भएको छ। अनि यहाँ चाहिँ हामी माइजूको सेलरोटी देखेर हाँसिरहेको थियौँ, माइजू आफै पनि हाँसिरहनु भएको थियो। अनि त्यस पछाडि मेरो चार्ली छ यहाँ चाहिँ, चार्ली पनि बिरामी भइरहेको यहाँ चिसोमा। अनि यहाँ छ हाम्रो युबिन, युबिनलाई मैले नाच्नु जाऊँ भनेको नजाने भन्यो। अनि मैले त्यस पछाडि मुसीलाई पनि भने, मुसीले पनि हात जोड्यो म नाच्न जाँदिनँ भन्यो। त्यही भएर अब हजुरहरूलाई म चाहिँ भित्र अघि भर्खर मैले उन्दै गरेको फुलमाला देखाउँछु। यो चाहिँ हो मैले उनेको फुलमाला, तर यो चाहिँ माथिको चाहिँ अलिक सानो सानो फुलवाला छ, योभन्दा तल चाहिँ अलिक मोटो मोटोवाला छ। ल यहाँ हेर्नु झन् कामनाको कति मोटो मोटो छ, यसको झन् फुलहरू कस्तो ठुलो ठुलो थियो क्या। अनि यो चाहिँ हाम्रो बाँकी रहेको अझै उन्नुपर्ने। अनि यहाँ हुनुहुन्छ हाम्रो मामाहरूको देउसी टोली, सिन्ताङको देउसी टोली। उहाँहरू सबैजना मेरो दाई भाइहरू मेरो मामाहरू चाहिँ आउनुभएको छ, सबैजना रमाइलो गर्दै गर्दै। अनि उहाँहरू पनि खेल्नै आउनुभएको, उहाँ बाजे भइहाल्नुभयो। त्यस पछाडि यहाँ मेरो सानो सानो भाइहरू छ, उनीहरूलाई चाहिँ मैले हाई गर्नु लाउँदै थिएँ, अनि उनीहरू पनि लजाउँदै लजाउँदै हाई भन्दै थियो। उनीहरू पनि खेल्नै आएको हो खासमा देउसी। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् मेरो मामा दाई भाइहरूको डान्स, ओहो हो हो मेरो भाइ हो। अनि हेर्नु त नाचेको, ओहो हो हो हो।
लाली चढ्यो क्या माया तिम्रो गालामा।
देउसी रे, देउसी रे, देउसी रे, देउसी। अब त्यहाँ राखिदिनु, राखिदिनु त्यहाँ।
राई र श्री भलराज राईले हाम्रो समूहलाई रु 2-2 हजार दिएर सहयोग गर्नुभएकोले उहाँहरूलाई मुरी मुरी धन्यवाद को सहित।
टोपी खोजेर लगाएर हिँड।
अब के मलाई त्यसै पनि हाई गर्मी छ माताजी, मलाई त्यसै हाई गर्मी।
देम चिन्ता होइन,
देम चिन्ता त मुयाङ्गु हो, कहाँ छ भने देम चिन्ता त मुयाङ्गु हो नि।
देम साम्रो चिन्ता लिसा हो, अर्को छोराको होइन त।
जेठा छोरा हो देम सारो चिन्ता त मुयाङ्गु हो नि। कुरो त्यसरी आउँछ नि।
सक्यो है साथीहरू, सक्यो हाम्रो घरको। हाम्रो घर र भलाज मामाको घरबाट
रक्सी खाने कोही छ?
तिमी चाहिँ खाऊ, तिमी खाऊ। यहाँ हाम्रो चाहिँ यहाँ माइजूहरूको फेरि फुल उन्ने काम।
यहाँ हेर्न, यहाँ कस्तो राम्रो।
वा यो त ठुलो भएछ, दामी भएछ त। कहाँ यो कसलाई बुनिदिएको हौ? हजुर माइजूलाई हो, कान्छी माइजूलाई हो यो। तर ठुलो छ, राम्रो छ यो त।
म हालिदिन्छु नानी तपाईँलाई।
यहाँ यता यस्तो भइरहेको छ। यहाँ दुईजना आमा र युबी रोटी। अब यहाँ चाहिँ देउसी भैलो टिमहरू यो सकियो अरे। अब देउसी यहाँ चाहिँ अब गाउँतिर जानुहुन्छ अरे उहाँहरू चाहिँ। हाम्री माइजू हुल्दैछिन् भित्र।
टिकी पनि आएछ आज त।
हाम्रो घर चाहिँ फर्स्ट सुरुवात थियो अरे, अनि अब सक्यो यहाँ। अब आज पुरै कता कता गाउँ भ्याउनुहुन्छ, उहाँहरू जानु हुने रे।
राजा नेपालको ल्याउन सकिन्छ होला सायद।
गाइस यहाँ चाहिँ देउसी भैलो खेलेर पनि मामाहरू चाहिँ गइसक्नु भयो। अनि यस आमा यस। अनि यहाँ मम्मी चाहिँ रोटी बनाउनु हुँदैछ। अझै रोटी दामी देख्यो त, काँडै काँडा। ल है ल, हाम्रोमा तिहार मजाले लागिरहेछ है साथीहरू।
नाच्यौ
म नाचिनँ एकछिन, युबिनसँग नाचेँ, त्यस पछाडि ननाचेको। मामाहरू डेन्जर नाचिरहनु भएको थियो होइन। के
म त यहाँ छ लु, मलाई खुवाइदे त। कस्तो के यो पक्र त, यहाँ डढो रोटी
कहाँ चाहिँ पकाउनु
काँडै काँडा
यो अर्को नकाँडा पकड त।